यो वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597वटा विपदजन्य घटना भएका छन्। वैशाख यताका ती विपदका घटनामा परेर शनिबारसम्म 335 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार उक्त अवधिमा 41 जना बेपत्ता भएका छन् भने 1264 जना घाइते भएका छन्। बाढीका मात्रै 316 घटना हुँदा 37 जनाको मृत्यु र 27 जना बेपत्ता भएका छन्। त्यसैगरी पहिरोका 550 घटना हुँदा 67 जनाको मृत्यु र 4 जना बेपत्ता तथा चट्याङका 356 घटना हुँदा 44 जनाको मृत्यु, सर्पदंशका 538 घटना हुँदा 92 जनाको मृत्यु भएको छ। त्यसैगरी जनावरको आक्रमणका 269 घटनामा 25 जनाको मृत्यु र 1 बेपत्ता, लेक लागेका 80 घटनामा 27 जनाको मृत्यु भएको छ। भारी वर्षाका 420 घटनामा 7, आगलागीका 1614 घटनामा 26 र हुरी बतासका 286 घटनामा 8 जनाको मृत्यु भएको छ। हिउँ पहिरोमा परी 9 जना बेपत्ता भएको प्राधिकरणले जनाएको छ। शनिबार मात्रै विभिन्न विपदजन्य घटनामा 2 जनाको ज्यान गएको छ। विपदजन्य 46 घटना भएको र उक्त विपदले 31 जिल्ला प्रभावित बनाएको प्राधिकरणले जानकारी दिएको छ।